टिनेजरहरू चाहिँ खासै मन पर्दैन, त्यो आफूभन्दा अलिक एजेड मनपर्छ।
वा, मलाई पनि सेम।
हो र?
त्यो हुन्छ नि ह्यान्डसम केटाहरू प्ले बोय हुन्छ कि, तिनीहरूलाई मलाई हेर्नै मन लाग्दैन।
अह, एक्ज्याक्टली।
हुन्छ नि अलिक बुढो टाइपको केटा चाहिँ उयोहरू गर्छ होइन, राम्ररी साह्रो पनि हुन्छ नि, अब सपिङहरू जाउँ भन्छ, वा
अह, आफूभन्दा अलिक एजेड, माया गर्छ है। मलाई नि एक्ज्याक्टली मलाई नि मनपर्छ, किनभने आफूभन्दा एजेड मान्छेहरू अब सबै कुरामा व्यवहारिकता हुन्छ नि त, त्यही भएर सबै बुझ्छ क्या उसले।
अन्त नि अन्त उसले अब हुन्छ नि अलिकति बुढो मान्छे हुन्छ नि, अब उसले चाहिँ सबै कुरा बुझाइ हुन्छ कि।
त्यही भएर म चाहिँ
अब भर्खरै केटाहरू हुन्छ नि त्यो त्यस्तोहरूको पछि लाग्यो भने लाइफ ड्यामेज होला जस्तो लाग्छ मलाई।
तिनीहरूको भर हुँदैन। एक्ज्याक्टली, तिनीहरूको चाहिँ भर हुँदैन।
अन्त नि
तर हाम्रो ज्वाइँ चाहिँ मिले है।
अन्त नि
कसरी? ए यसरी बियर चाहिँ सिधेछ साउनी, यो बियर सिध्यो, अर्को बियर ल्याउनुहोस् न है।
अन्त नि ए हस्,
Thank you.
Beer भनेको यस्तो स्वादको हुन्छ नै, यो जस्तो रमाइलो त मलाई जिन्दगीमा भएको थिएन ल।
यस,
साउनी, एउटा चिसो बियर ल्याउनु त। स्टाइल पो देखाएर गएको यिनीहरूले त।
मैले चाहिँ बिहे गरेँ भने मभन्दा अलिक एजेडसँगै कम्तीमा पनि। असल चाहिँ एउटा कुरा भन न, तिम्रो अहिलेसम्म टु लभ भएको छ कि छैन?
छैन, म त ओन्ली अब बिहा गर्ने हो, घरमा बसाउने हो, त्यस्तै त्यस्ता लभ त के सोध्छौ गर्दैन।
छैन? डेफिनेटली। तर म पनि त्यही हो, माया गर्छु त केवल उसँग जिन्दगी बिताउन भन्ने सोच गरेर मात्रै हो कि।
वा, यो के फाइदाको कुरा।
त्यही भएर यस।
ए साथी सुन, तिमीले युट्युब कतिको हेर्ने गरेको छ?
हेर्छु।
हो र?
असल चाहिँ त्यो एन्टिनाले नि अचेल निकै सेक्सी सेक्सी भिडियोहरू खेल्न थाल्छ नि, याद छ तिमीलाई?
हो त नि।
हो, याद छ?
याद छ नि, मैले नि हेर्ने गरेको छु। अनि के साँच्ची त्यो एन्टिनाको छ नि, फरिया फुचीको छ नि सर्ट मुभी, वा त्यस 3 करोड पुगेछ नि भ्युज।
अँ, हो र?
अनि हेर्नु गर्ने फेरि कस्तो दामी छ।
मैले यादै गरेको थिइनँ साँच्चै। होइन, मैले अस्ति अस्ति त हेरेको थिएँ तर यादै गरेको थिइनँ कि।
वा 3 करोड भने सर्ट मुभी कस्तो राम्रो हुन्छ होला है।
राम्रो राम्रो बनाउँछ नि त त्यसले, अलि सेक्सी पोजहरू, सेक्सी सेक्सी टाइपको बनाउँछ कि, अनि अलि तैँले नै सेक्सी हो नि त, त्यही भएर हो कि।
ए होला होला। अनि के छ नि, हाम्रो नेपालमा नि रेखा थापा सेम टु सेम जन्मेको छ नि।
हो र?
अन्त नि
त्यस्तो पनि हुन्छ र गाई, सेम टु सेम त मान्छे हुँदैन यार।
ए कस्तो पत्याउँदैन भने मैले रियल्ली भनेको साँच्ची हो, रेखा थापा सेम अनुहार त तँसँग कति छ।
हो र? हो र?
तँसँग मिल्दा जस्तो छ।
साँच्चै?
हो।
ओहो, म रेखा थापा जस्तो, म रेखा थापा जस्तो होइन, रेखा थापा म जस्तो हो कि तैँले याद गरेर होइन।
यो शिल्पीको पनि सुटिङ गरिदिनु पर्यो। यारको थापा।
ए कसम हाँसो पनि काटी कुटी ल, रेखा थापा सेम हो।
मेरो ह्या न त त्यसो भए चाहिँ
हो
होइन, तैँले मलाई जोकिङ गरेको कि के भनेको भन् त?
रियल्ली हो के, रियल्ली।
भनेपछि म पनि रेखा थापा भएँ होइन त? ओके, ठिकै छ, रेखा थापा भनिहालेँ, ठिक छ। ल, आजदेखि म पनि तेरो रेखा थापा है।
अनि नभए पो रेखा थापै जस्तो छ त, के गर्ने?
ओके, ठिकै छ, आजदेखि म पनि तेरो रेखा थापा भएँ। ओके।
ओके,
त्यो मैले के हो यो पुरा घुमिरहेको देख्छु त, हामी घुमेको कि यो के घुम्या हो यस्तो?
यो भूकम्प आयो जस्तो छ हौ। भूकम्प आयो है।
ओ, त्यो पनि हुनसक्छ है, भाग्ने हो कि के हो?
होइन, यत्रो तिनवटा बेड छ अब।
अलिक बिर्सेँ मैले।
त्यो पनि हुनसक्छ है। अरे यार, पहिले बियर सक यार, बियर सक।
ल
ए सुन्नु न, उठ त। होइन, अघिदेखि हामीलाई खुब घुरेर हेरेछ। ए दाइ, हामीलाई लाइन मारेको हो?
आहा जोजु
तिमीहरूलाई मैले हेरेको होइन, मैला चाहिँ तिमीहरूले हेरेको।
के
के भने अरे तिमीहरू छिल्लेको केटीहरू?
के भनेको रे?
ओए, मुख सम्हालेर बोल्ने, आफै हामीलाई घुरेर हेर्छ बा, हामीलाई सिलेको केटी भन्छ यार।
ओए सुमीमा यसलाई त फर्किदिने क्या यार, खुब भन्दो रहेछ हामीलाई पो।
भल्काइदिनु बस्छ।
त्यसको छिल्दाखेरि हामी हो, हामी कसरी छिल्यो त्यसलाई म सोध्छु
के रे के मलाई ठेकाने आएको? म को चिना छ? ढुङ्गा नजी हो, ढुङ्गा नजी। छोएर त हेर त ल।
ए मित्र, यिनीहरूलाई प्रयोग गर्नु पर्यो क्या सूत्र?
त्यो जोसुकै होस्, हामीलाई के भयो?
टेन्सन भयो मलाई मित्र, अब सूत्र प्रयोग गर्नु पर्यो। ताउने एउटा बोतल बियर ल्याउनु त।
नानीहरू यत्रो बेरसम्म बियर खाएर बसेको लागिसक्यो जस्तो छ त। धेरै नखानुहोस्, रात पऱ्यो, अब आफ्नो घरतिर जानु होला। केटी मान्छे फेरि नखानु है, लागिसक्यो जस्तो छ नि नानीहरूलाई त हो।
हामीले पैसा दिएर खान्छौँ, हो कि होइन सिङ्गीमा?
हो नि।
तिमी आफै भन। त्यसै कचकच नगर नि यार, तिम्रो पैसा तिर्छौँ हामी, किन कराउँछौ तिमी?
यस्तो तपाईँ पनि दिनु पर्यो। म एक्लै छु कि जस्तो भएर यिनीहरू केटा जस्तो लाग्यो मलाई।
ए भन त, तिम्रो
केटाले केही पनि गर्न सक्दैन।
हामीले कहाँ
त्यो बुद्धि लाग्यो अहिले खान लाग्ने बेला त हाम्रै काखा आउनु पर्ने रहेछ है।
उहाँ गएर तपाईँ त्यसो भन्न चाहिँ नआउने है, तपाईँले उहाँलाई त्यस्तो भन्नु चाहिँ नआउने।
के हुने के नहुने हामीलाई पनि थाहा छ, भनिरहनु पर्दैन।
हो हो
फेरि के भयो तपाईँ?
होइन, उहाँलाई थाहा छ। ए होइन, तपाईँलाई थाहा छ है?
मलाई पनि थाहा छ, मलाई पनि थाहा छ।
उहाँलाई पनि थाहा छ, उहाँलाई पनि थाहा छ। होइन, उहाँलाई पनि थाहा छ। के भन्नु,
यस्ता मिस्टेकले केही जान्दैन।
के भयो?
यिनीहरू अनुसार म मात्रै होइन है।
यो साथीभाइले